हेलो, हाई, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस्, साथै हाम्रो पनि शुभ रहोस् भन्दै म चाहिँ हजुरहरूको सामु आफ्नो दिनचर्या काम के छ कसोहरू छ भनेर सेयर गर्न आइपुगेको छु। माया गरिदिनुहोस् अनि अलिकति जागर चलाएर लाइक पनि गरिदिनुहोस् ल। हस् त, अब हामी चाहिँ चिया पिउन लागेको, हजुरहरू पनि पिउनुहोस् ल। हस्, फेरि भेटौँ ल। गुड मर्निङ बुढो।
Good morning.
आमा, मेरो बुढो त चिया पो पकाउनु हुँदो रहेछ हौ। ए, उलमा बस्यो अरे। ल मिठो पकाउनु ल।
मिठो पाक्छ।
आमा
गुड मर्निङ छोरी।
मुख धोएर आइसकेको, टिका पनि लगाइसकेको।
जयको।
ल ल ल ल, दोकान जाने चिया पियो। ल पाक्दैछ ल। है हजुर, हामीहरू चाहिँ चिया पिउन आँटेको। अब के गर्नु, मैले मेरो बुढाले चाहिँ यहाँ पिउनु हुँदैछ। अब मैले चाहिँ खै बोल्दाखेरि लेग्रो तानेर बोल्छु अरे, खै म त हजुरहरूसँग बोल्दा त्यस्तै भइहाल्छ। मेरो बुढाले चाहिँ किन लेग्रो तानेर बोलेको भन्नुहुन्छ।
गरेर तन्काएर बोल्छ।
अब मेरो चाहिँ बोली नै यस्तो, अब के गर्नु त हौ। मेरो चाहिँ बोली नै यस्तो। म चाहिँ बुढासँग बसेर चिया पिउनु भनेर आएको, बुढा चाहिँ भागी हिँड्छन् कता कता। अनि यसरी बुढासँग बसेर यता हेरिदिनु नि एकपल्ट, लेग्रो तानेर कसरी बोले अरे म
गर्दा
त हाई नमस्ते भन्छु त, को भन्नु त, हेलो नमस्ते भन्नु छिटो छिटो।
नमस्ते भन्छ।
अनि अरू घरमा बस्दा बुढासँग बोल्दा र अरूसँग बोल्दाको त डिफ्रेन्ट हुन्छ नि त। बुढा त औ भनेर बोलाउँछ भने हजुर हजुर कहिले आउनुभएको भनेर बोलिँदैन। अनि लेख्र तानेर के गर्नु गाइस, मेरो चाहिँ बोलिने त्यस्तै केले बोल
अर्थात् तिम्रो उसले भोजो।
चिया टिक ल पिउनु। मेरो चाहिँ उता सजनको पत्ताहरू छ, काम बाँकी छ, अब कति धेरै गर्नुपर्ने छ। बिहान बिहानै मोबाइल नछुम भन्दा पनि मोबाइल छुनु मन परिहाल्छ गाइस। हस् त, भेट्दै गरौँला। हाम्रो चाहिँ अब खाना रेडी भयो। यो चाहिँ बुढोको खाना, अनि यो चाहिँ मटर र आलुको सब्जी, यो चाहिँ साग, अनि यो चाहिँ मुलाको अचार, यो चाहिँ मुसुरीको दाल, यो चाहिँ मैले आफै बनाएको कुरुङ कुरुङ निम्की, यो चाहिँ टमाटरको अचार, अनि यो चाहिँ मेरो गाजरको अचार। मेरो बुढो चाहिँ मक्ख परेर बुढीले कतिखेर खा भन्छ, अर्डर दिन्छ भनेर चुप्पो लागेर बसिराख्नु भएको छ। अब चाहिँ हामी खाना तयार परेको है गाइज। लु हामी चाहिँ अब खाना खान तयारीमा छौँ। अनि अब बुढाबुढीसँगै बस्ने। यता फर्किदिउँ। बुढो बुढो हाई नमस्ते।
नमस्ते।
अब हामी चाहिँ खाना खान आँटेको ल। यो चाहिँ मेरो खाना हो, हजुरहरू पनि खानुहोस्। टमाटरको अचार खाने कि नखाने? नखाने? ल बुढो स्टार्ट गर। ढोका थुन्नु परेर हुन्छ कि बा?
खाएँ ल।
चढाउनु भयो? पहिलो वाइट खाएको ल। मिठो मिठो। तपाईँ गर्नु त, यस्तो गर्छ मेरो बुढाले।
मिठो
कस्तो
मिठो
त्यो पनि फेरि दुइटै हातले।
मिठो।
ए कुरुङ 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 कुरुङ।
यो यतिको चाहिँ ठिक भयो क्या।
हो, अहिले बनाएको मिठो हो। खाने बेला भइसकेको होला है, बुढाले त सक्यो नि त्यो भएर मिठो हो।
भइसक्यो।
पाकानु यो त्यहाँबाट भात खानु।
गुरुङ सबै खानु मन लाग्यो नि, जस्तै धोका दिएर। बुढा मलाई मनपर्ने दाल भएन, मुसुरी दालसँग त भातसँग त खानै सक्दैन, भातमा लगाएर। पुरा साइलेन्ट छ त बुढा, गफ नगर्ने आज पुरा खरिएर आएको। मैले भिडियोमा भेना त बोल्दैन त भन्दैछ,
साथी त बोल्नु छोडेर के बोल्नु?
भेनाको त बोली नै सुनिएन भन्दै थियो टिकटकको उयोमा। अघि बिहान चिया खाएको लाएकोमा
केमा
टिकटकमा हामीले बिहानको मर्निङ चिया खाँदै गरेको पिउँदै गरेको लगाएको थिएनौँ त्यहाँ।
त्यो त केमा भनेको तिमीलाई? मेसेजमा?
तोडम तोडम बुढा तोडले,
सोचेको त छैन चल्नु।
मैले खिचे जस्तो लाग्यो नि त। गाजरको अथवा रायो साग, आफ्नै बारीको सानो टमाटरको अचार,
मुलाको अचार,
पालो पिल्लो भनौँ ल तपाईँको पालो। अब के देखाउने, तरकारी खाइसकेको। यो चाहिँ
घरको निम्की,
बुढीले बनाएको भन्नु। यो चाहिँ मटर आलु, मटरको कोसा आलुको सब्जी। अनि वाह मिठो, बुढीले बनाएको होइन।
यो त निम्की।
मुलाको अचार मिठो भयो बुढा। हामी चाहिँ बुढाबुढी सँगै बसेर खान्छौँ। आमा चाहिँ बिचरा, मेरो आमा पनि सँगै बसेर खानुहुन्थ्यो पहिला त, अब अहिले त यसरी बसेर खानु सक्नुहुन्न, अनि दोकानमै लगिदिन्छु, उहीँ खानुहुन्छ।
वहीँ खानुहुन्छ, पुकटुक्क सुत्नुहुन्छ,
खानुहुन्छ, सुत्नुहुन्छ, बस्नुहुन्छ, उहाँको दुनियाँ उहीँ होइन घुम्तीमा।
उठेर कुदेर मुत्न जानुहुन्छ, फेरि आएर सुत्नुहुन्छ।
यो चाहिँ मैले बनाएको है,
खै त हो कता कताबाट
के गरेको
कता कताबाट आउँछ करा करा कुरो।
पुरा अन्तर्वार्ता क्या। खै अब मेरो पालो, मेरो पालो। खै पापड कुरुम कुरुम मलाई मात्रै गर्ने हो, म पनि गर्छु नि।
के
मलाई कसो गरेको थियो, सुँगाइदिन्छु अगरबत्ती जस्तो। आया हस् त, बाई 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 गर्नु नाइ पो अरे भिडियोमा।
यो चाहिँ मुला
ए हाम्रो त उता पनि पो हुँदैछ त, दुईपट्टि नै उता। कुन चाहिँ ढ्याबा मुला कसो मुला भात दिउँ?
पुग्यो।
अब मेरो बुढा पुरा डाइटिङ गरेर सिलिङ हुने परे,
यत्रो बिरालो नाङ्नु नसक्ने भात हालेको।
चेक परेको हुन्छ है बिरालो ल्याएर। सक्यो खाइसक्नु भएको?
के हो
यो पापड खानु है, त्यहाँदेखि खानेको घरमा बुढाले मलाई जितेछ हौ आज त।
बा, खै आज त सँगै खाएर पनि ढिलो गर्छ।
पुरा नन स्टप खानु भयो नि त आज तपाईँले। एकछिन बस्नु ल, म खाइसकेँ नि त, म छिटो छिटो खाइसकेँ। म दाल नभएर ढिलो हुन्छ क्या, भातमा मिसाएर खानु मन लाग्दैन। यति भात नखाएको पनि थियो। उठ्नु जानु
झन्डै लडे।
लड्छ त बेसी।
के लाग्दैन अब, के गर्ने यो थालमा? नधुनु नधुनु
लानु त भात उयो प्लेटमा राख्नु, नधुँदा पनि हुन्छ, छोडिदिनु, म आफै धुन्छु। गरेर आएको मान्छे।
धुन्छु म त।
गर्मी चढेछ क्या, गर्मी चढेछ। जाडोमा जस्तो भात मिठो हुँदैन अब
के अरे
भात क्या।
के भयो?
अस्ति चाहिँ खाएको जस्तो मिठो हुँदैन।
मैले त गुडुङ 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 गरेर त भुँडी त, गुडुङ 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 गरेर त भुँडी त
ढोका खोलिदिनु ल, गर्मी हुन्छ खाना। गुरुङ गुरुङ गर अरे, होइन म तामाङ तामाङ भन्नु, म गुरुङ होइन हौ, म तामाङ हो भन्नु न,
गुरुङ गुरुङ गर्दैछ। तामा हो अरे।
तामाङ हो भन्नु। चेन्ज गरेँ मैले, पानी लाउँदा उता गयो क्या खालि। दखा पसिना आएछ गर्मीले।
भात छिट्टो छिट्टो खानु सकिँदैन, अनि ढिलो भएर सेलाएपछि मिठै लाग्दैन क्या। अब तातो तातो छिट्टो छिट्टो खानु पाए पो मुखले समाउँछ। अनि यस्तै बिस्तारै भएपछि यो खेलाउँदै सेलाउँछ, अनि सेलाइसकेपछि खानु मन लाग्दैन। हिजो पनि त्यस्तै भयो, भातै खानु नलागेर खाना खानु खेल्दै खेलाउँदै खाएको। आज चाहिँ खान्छु जस्तो लाग्थ्यो, आज पनि खाँदा खाँदा झन् नखाम जस्तो भयो। अमिलो अचारले मात्रै, अमिलोसँग मात्रै रुच्छ हौ। अब त गर्मी भयो खाना। अमिला मुसुरी दाल चाहिँ भातमा मुसेर खायो भने निल्नै सक्दिनँ, अनि जबरजस्ती पिउँछु। मलाई मुसुरी दाल मन पर्दैन। फिनिस गाइस, खाइसक्यो। Bye bye.